ल
हामी त खानामा छ काजी दाइले सकिन्छ।
यता रविन्द्रजी, ल के छ आजको विशेष यो आमा याङ्रीको चाहिँ यात्रामा?
हेलो, हामी आमा याङ्रीको बेस क्याम्प पुग्ने योजना थियो आज। बाटो खराबीको कारणले यहाँ बेस क्याम्पसम्म पुग्न सकिएन। अब आज यो बेस क्याम्पभन्दा 8 किलोमिटर तल कुन ठाउँमा छ यो?
तार्के ग्याङ।
तार्के ग्याङमा बस्ने भयौँ।
तार्के ग्याङ।
भोलि सकेसम्म बिहान चाँडै जाने योजनामा छौँ र पानीले बाटो बिगारेको कारणले आज अलिकति दुःखले आइयो भनौँ न।
यो चाहिँ के बजायो, के गरी बजाएको?
अरू सबै ठिक छ।
दुःख होइन, एक्सपिरियन्स गयो, नयाँ एक्सपिरियन्स हो नि यो।
ठिक छ है। ल यता विनोदजीको हो यात्रा चाहिँ।
एकदम रमाइलो भयो सर।
ल यता हाम्रो विकास दाईको के छ भन्नुहोस् त?
धेरै रमाइलो भयो आज।
हो बाटोको एक्सपिरियन्स एउटा बताइदिनु त।
मे दिवसमा भन्नु
बाटोको के भन्ने,
पछाडि बसेको होइन।
चलाउनेलाई कति पिरा होला बिचरा।
बिहान पानी परेको रहेछ यता, बाटो एकदम हिलामे थियो होइन।
एक दुईचोटि धक्का बाहिरबाट धक्का।
एक दुईचोटि पछाडिबाट धक्का पऱ्यो होइन, तर ठिक टाइममै पुग्यो होइन, तर रमाइलो भयो।
ठेल्न पऱ्यो होइन। ल ल काजुजी के छ हौ यता ड्राइभिङ गरेको आज?
केही छैन, अब ड्राइभिङ गरेको शरीर गलेको छ, चिसो भइरहेको छ।
1 करोडको द्राक्ष रे, 1 करोडको द्राक्षबाट
हजुर हजुर,
अब चप्प तातो भात खाएर सुत्न पाए आनन्द हुन्छ भन्ने छ।
कृषि गर्नु
अनि
1 करोड
भोलि बिहान 3 बजे उठेर चल्ने हो।
हो
3 बजे त नभन्नु न,
3 बजे त पक्का।
ओहो।
ल 3 बजे जोस जागर साथ उठ्नु होला।
एकदम।
3 4 5 6 7 8 9 बजे
आँखा मिच्दै जाने हो।
ल यता हाम्रो
पुग्ने।
9 बजी पुग्छ।
मेरो चाहिँ अब के भनौँ, एकदम ठिक छ।
रविजीको
पछाडि बसेर आयो काजु दाईसँग।
सबभन्दा जोसिलो मै हो।
म भोलि बिहानै उठेर एकदम पिकमा गइहाल्छु। झोला त 3टा जति बोकियो, काँध अलिअलि दुखेछ, तर केही समस्या भएन।
दुखिरहेछ होइन।
बिहान पानी परेर न हिँडेर पनि ठिकै भएन। हाम्रो
ठिक भयो, ठिक भयो, ठिक भयो।
होइन, पानी परेको हुनाले पनि ठिक भएन त भने हामीलाई एकदम गर्मी हुन्थ्यो नि।
मौसम पनि एकदम साथ दियो हामीलाई आज। पानीले गर्दा पनि मौसम क्लियर थियो, त्यसले गर्दा बाटोमा अलिअलि कठिनाइ त यात्रामा भइहाल्छ। जे जस्तो भए पनि समग्रमा रमाइलो साथ यहाँसम्म आइपुग्यो। अबको यात्रा पनि रमाइलो होला भन्ने आशा छ। धन्यवाद।
ल सबै अब यहाँ साथीहरूको कुरा सुनिहाल्नुभयो होइन।
विनोद सर, तपाईँको मोबाइलको वाइफाईको क्युआर दिनु न।
अब मेरो पनि कुरा के भन्दाखेरि रमाइलो चाहिँ बहुतै रमाइलो भयो एकदमै है। अलिकति पानी परेर अब यो नयाँ बाटो छ नि जुन खनिरहेको रहेछ, त्यहाँनिर चाहिँ रातो माटोले गर्दाखेरि अलिकति हाम्रो बाइकहरू चाहिँ चिप्लिने अड्किने
त्यसले गर्दा अलिअलि
रातो कालो सेतो सबैमा
त्यस्तो समस्या चाहिँ अलिक छ। अनि अब बाटोमा त्यो अलिकति ढुङ्गाको चाहिँ जुन छाप्या छ नि होइन, त्यसले चाहिँ एकदम उफार्छ क्या मजाले।
त्यसले त धेरै रुवाएको।
त्यस कारणले गर्दा
उपार्ने होइन,
शरीरको अङ्ग अङ्ग हल्लाउँछ
अब सक बिगार्छ त्यसले, सक।
बाइक त अब त्यसै ध्वस्त भइगयो, शरीर पनि त्यस्तै हुन्छ।
सानो केजी बसेको भए त्यसलाई के गुनासो हुँदैन थियो।
त्यस कारणले गर्दा यो माथि डाँडाको तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने त्यो माथि डाँडाको भ्लग हेरेर मात्रै नआउनु होला है, भ्लगरहरूले एकदम झुक्क्याउँछ।
होइन, एकदम तलैदेखिको होइन।
त्यो अलि बाटो साटो देखाउँदैन, डाँडाको तपाईँलाई हरियाली देखाइदिएपछि तपाईँहरू मक्ख परेर चाहिँ यसो टुइँ नआउनु होला। सबै कुरा बुझेर राम्रोसँग जानकारी लिएर मात्रै आउनु होला होइन।
बाइकको कन्डिसन पनि चेक गरेर आउनु पर्यो होइन त। बाइक चाहिँ अफरोड एकदम
बाइक पनि अब बाइकमा आउँदै हुन्छ नि, बाइक चाहिँ एकदम कन्डिसनमा राखेर आउनु पऱ्यो,
आउनु होला।
कुरा त्यही हो होइन। अब साथीहरू सबै यहाँ अलि थकित छन् है।
अब होटलको नि भनिदिनु न यसो रेट सेट मान्छेलाई तपाईँको अब युट्युब च्यानल थ्रुबाट।
अब हामी यहाँ यो होटेलमा के होटेल चाहिँ हाम्रो बसिरहेको अहिले
होटल याङ्री पिक,
याङ्री
एङ्ग्री पिक
याङ्री पिकमा छौँ हामी। अब यो प्रत्येक एउटा टाउको बराबर 1-1 हजार रुपियाँ है।
भोलि खाना र बस्ने
अब आज राति बस्ने अनि एक छाक खाना खाने,
हामीहरूको
भेज खाना
त्यो पनि भेज,
खाना एकदम भेज प्योर सागसब्जी सहितको खाना,
दुध दही त दिन्छ होला।
दुध दही
दुध दही त अब
मासु चाहिँ पाइँदैन है यहाँ।
दिनु त्यहाँबाट काला दुध पाइँदैन।
एकदम
तपाईँहरू बस्ने कोठा चाहिँ रुमहरू हामी यही हो।
उता तल लेख्नु त लेख्यो, खै
एकदम
यहाँ चार्जर सार्जर छ, वाइफाई फ्री छ है।
मासुहरू के काट्न पाइन्न भनेर के लेखेको लेख्नु त कहाँनिर
यहाँ यस्तो चाहिँ
ए विनोद सर, नेट
होटलमा पनि त्यस लागु हुन्छ।
आउन पाएको छैन हामीले यहाँ कालो चिया,
चलाउँदाखेरि त चलेन।
एकदम स्लो।
तातो कालो चिया पाइयो, चिया नि खाइयो है त।
चार्जर पनि हामीले ल्याउनु पर्ने होइन।
एकदम
ल आजको लागि चाहिँ हाम्रो एक्सपिरियन्स यही हो।
अब म जुत्ता चेक गरेर आउँदा बसेको बसेन।
भोलि फेरि अर्को यात्रामा हामी तपाईँहरूलाई बताउनेछौँ है त।
बस्छ।
गाउँमै सिधै।